भिजिट गर्नलाई यस्तो छ साथीहरू, श्री कृष्ण र राधाको फोटो चाहिँ पहिल्यै थियो कि। यहाँ प्लान्टहरू छ अलिअलि। भाइ र दिदी भएर त। हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi vlog. आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्दै म चाहिँ आइसकेको छु। आजको मेरो भ्लग चाहिँ के हुनेछ भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। यहाँ चाहिँ मैले बहिनीलाई मोबाइल चाहिँ, यहाँ बहिनी आउनुभएको थियो र अनि बहिनीलाई छिटो छिटो मोबाइल चलाउन लाएर यहाँ मैले चाहिँ भिडियो खिचिदिनु भनेर भन्दैछु साथीहरू। मेरो क्वार्टर मतलब आर्मी क्वार्टर कस्तो छ, मैले बाहिरको बिल्डिङहरू त पहिलाको भिडियोहरूमा पुरै हजुरहरूले देखिसक्नुभयो होला होइन। भित्र चाहिँ कस्तो हुन्छ भनेर म आज देखाउन जाँदैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। ल।
अनि यहाँबाट सुरु हुन्छ हाम्रो रुम।
यहाँ।
यो पर्दा हटाएर मेरो यो चाहिँ लिभिङ रुम हो साथीहरू, ठ्याक्कै ढोकाबाट निस्किने बित्तिकै।
मेरो बेबीको फोटोहरू चाहिँ उयो छ साथीहरू, मैले बनाएर राखेको। यो चाहिँ 1 to 12 मन्थसम्मको। यो श्री कृष्ण र राधाको फोटो चाहिँ पहिल्यै थियो कि, पहिल्यैको मान्छेले टाँसेको थियो। अनि यो फ्लावरहरू पनि पहिलाकै मान्छेले टाँसेको थियो यो। अनि यो हाम्रो फोटो बुढाबुढीको। अनि यो चाहिँ मेरो बेबीको 7 महिनाको हात र खुट्टाको, मेरो छोरी चाहिँ हो। अनि साथीहरू, मैले चाहिँ यो चाहिँ नेपालबाट लिएर आएको हो। प्लान्टहरू चाहिँ यस्तो छ, अलिअलि मात्रै छ प्लान्टहरू। अनि हामी बुढाबुढीको फोटो अनि नानीको फोटो। रुम भिजिट गर्नलाई यस्तो छ साथीहरू, नानीहरू त्यहाँ यिनीहरू दुईजना। अनि यहाँबाट चाहिँ मेरो सिधा किचन छ साथीहरू। मेरो ढोकामा चाहिँ यस्तो छ। यो चाहिँ अब हजुरहरूले पहिला पनि सर्ट्समा देखिसक्नुभयो होला। यता दुइटा टोइलेट बाथरुम भइहाल्यो। अनि यता छ हाम्रो रुम। अनि चाहिँ भित्तामा यो यस्तो स्टिकर टाँसेको छु। यो स्टिकर चाहिँ खास मैले प्लेनमा मगाएको थिएँ, यस्तो रोज रोज भएको चाहिँ थिएन, त्यो सिर्फ व्हाइट र त्यो ब्ल्याक मात्रै थियो। तर यस्तो आयो, तर पनि केही छैन। अनि मैले उता चाहिँ नानी भित्तामा चिसो हुन्छ भनेर गद्दा राखेको छु साथीहरू। मेरो नानीको सामानहरू भइहाल्यो, जुत्ताहरू, पानीहरू। अनि यो चाहिँ मेरो अलिअलि मेकअपको सामानहरू। यो चाहिँ मेरो ऐना साथीहरू, यस्तो छ होइन, मेरो बेबीको ब्याग। अनि यो चाहिँ मेरो नेपालबाट एउटा दिदीले ल्याइदिनु भएको पोते। अनि अब अर्को रुम म देखाउन जाँदैछु तपाईँहरूलाई। यो चाहिँ अनि अर्को रुम है साथीहरू। ए, केही छैन साथीहरू, राम्रो छैन खासै त, केही राखेको छैन। यता जुत्ता पनि राखेको छु। यो दराजमाथि अलिअलि सामानहरू छ। अनि यो भयो, यहाँ चाहिँ मन्दिर छ सानो, अलिअलि जानेको नजानेको पूजा गर्छु साथीहरू। अनि यता चाहिँ बरन्डा छ साथीहरू। मेरो बरन्डा त सधैँ देखिराखेकै त हो है। यहाँ प्लान्टहरू छ अलिअलि। ल, यहाँको मौसम चाहिँ यस्तो छ साथीहरू। मेरो नानीहरू चाहिँ मेरो पछि पछि लागेर, यिनीहरू दुईजना चाहिँ पछि पछि लागेर। यहाँ चाहिँ यस्तो छ मेरो अलिअलि बारी। अनि ऊ त्यो मेरो फ्लावर, अलिअलि फुलहरू। यहाँको मौसम चाहिँ यस्तो छ रुममै। यो दुईजना चाहिँ त्यहाँ खेल्दैछ। अनि यहाँ मेरो जुत्ता ऱ्याक छ, यहाँ मेरो दुईवटा कुर्सी छ। यहाँ तल चाहिँ मेरो नानीहरूले खेल्ने, मेरो पुन्टुले खेल्ने सामान छ यहाँ तल चाहिँ। त्यही साथीहरू, सानो हाई भनिदेऊ बेबी, हाई भनिदेऊ, हाई भनिदेऊ बेबी, हाई। हेर्नु नि त रिसान, हेर्नु नि त। ए भाइ र दिदी भएर त। अनि बरन्डाबाट सिधै आएपछि यो बाथरुम भयो, यता टोइलेट भयो भनिहालेँ मैले। अनि यो चाहिँ मेरो किचन हो। किचन पनि हेरिहालौँ है त। यसलाई मेरो किचन चाहिँ यस्तो छ। यतै यहीँ ग्यास चुलो, यहीँ भाँडा धुने ठाउँ, अनि भाँडाहरू मैले यसरी राखेको छु। त्यहाँ हनीको डिब्बा चाहिँ सकिन लाग्छ है।
यसरी राखेको छु। योभन्दा माथि चाहिँ नदेखाउँ होला, किनकि एडजस्ट फ्यानले पुरा बिगारेको छ नि त, भर्खर लगाएको नि त, त्यही भएर। यहाँ छ मेरो रासन पानीहरू। अनि यहाँ चाहिँ राइस कुकरको माथि चाहिँ यो टावेल किन झुन्डाएको भने चाहिँ राइस कुकर चाहिँ पानीले चिसो हुन्छ नि त, पुस्नुपर्छ। अनि यहाँ तल मेरो रासनहरू यही भयो। अनि यहाँ तल चाहिँ मैले भुइँमा चाहिँ म्याट बिछ्याएको छु यसरी किचनमा, यहाँ भाँडा धुने ठाउँमा चिसो हुन्छ भनेर। अनि गाइज, मेरो यो प्लान्ट चाहिँ के भयो कि मरेर, यत्रो ठुलो थियो, मरेर अहिले चाहिँ यत्रो पला छ, सायद हुन्छ होला। खै यसलाई कसरी केयर गर्नुपर्ने हो थाहा भएन। मैले चाहिँ जे जे छ त्यही त्यही अलिअलि चाहिँ देखाइदिन्छु साथीहरू। त्यही हो, यस्तो यस्तो हुन्छ रुमहरू। अब यता लिभिङ अनि उता दुईवटा रुम, उता टोइलेट बाथरुम यसरी हुन्छ भनेर मात्रै देखाइदिएको हो साथीहरू। कस्तो लाग्यो हजुरहरूलाई मेरो रुमहरू, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब यस्तै हो आर्मीको क्वार्टरहरू, सानो सानो कोठाहरू, रुमहरू सानो सानो हुन्छ। अनि त्यसमै अलिकति अलिअलि डेकोरेसनहरू गरेर बस्नु। मेरो चाहिँ खासै त्यस्तो डेकोरेसन चाहिँ केही छैन है साथीहरू, यति नै हो, अलिअलि थोरै थोरै। अनि अरू दिदीबहिनीहरूको झन् एकदमै राम्रो राम्रोहरू हुन्छ, तर मेरो चाहिँ नर्मली यस्तो हुन्छ क्वार्टर भनेर चाहिँ देखाउन लागेको साथीहरू। त्यही भएर सानो उता जाउँ न, मेरो नानी चाहिँ स्ट्यान्ड बोकेर आइरहेछ, आन्टीलाई समाउन नदिनु अरे, स्ट्यान्डमा राख्नु अरे, तर ऊ त्यहाँ स्ट्यान्ड बोकेर आइरहेछ। त्यही हो साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye, see you next video.